गत जेठ 3 गते तत्कालीन नेकपा एमाले र नेकपा माओवादी केन्द्रबीच एकता हुँदा 6 महिनाभित्र तल्ला कमिटिको एकता सक्ने घोषणा गरिएको थियो। पार्टी एकताकै काम पूरा गर्न पटक पटक नेकपाले 4 पटक कार्यदल बनायो, तर हालसम्म गठन भएका कुनै पनि कार्यदलले आफ्नो काम पूरा गर्न सकेका छैनन्। पछिल्लो पटक गठन भएको रामबहादुर थापा नेतृत्वको कार्यदलले समय सीमा पार गरिसक्दा समेत जिम्मेवारी पूरा गर्न नसकेपछि कार्यदलका संयोजक थापा र महासचिव विष्णु पौडेलको कार्यक्षमतामाथि नै प्रश्न उठ्न थालेको छ।
यो त कार्यदल असक्षम हो भन्ने कुरो हो, त्यो आयो, त्यस्तो त होइन। उहाँहरू स्वयं सचिवालयका दुईजना त्यो कार्यदलमा हुनुहुन्छ। त्यो भएपछि अन्य पनि अन्य जिम्मेवारी बोक्नु भएको छ। असक्षम भएपछि त अन्यतिर पनि असक्षमता होला।
दुई तिन दिनमै यो प्रतिवेदन बुझाउने गरी काम गरौँ भन्ने माघ 6 गते हाम्रो कुरा भएको हो। त्यसपछि आजसम्म यसको बैठक बोलाइएको छैन। बैठक नबोलाएको हुनाले काम अगाडि बढेको छैन।
विधानमा संशोधन, पोलिट ब्युरो गठनको मापदण्ड, केन्द्रीय सदस्यको कार्यविभाजन, जनसंगठन एकीकरणको खाका बनाउने विषयमा कार्यदलले विधान संशोधनमा मात्र सहमति जुटाएको छ। प्रदेश कमिटी गठन तथा अन्य विषयमा कार्यदलका सदस्यबीच विवाद उत्पन्न भएपछि कार्यदलको बैठक माघ 6 गतेपछि बस्न सकेको छैन। एकीकरणको बाँकी कामको गृह कार्य गर्न बनेको चौथो पटक गठन भएको कार्यदल पनि समय सीमाभित्र प्रतिवेदन बुझाउन असफल बनेको छ, जसले एकता प्रक्रिया टुङ्गिन कठिन बनेको छ। अहिले नेकपाभित्र गुटबन्दी समेत मौलाएको छ। क्यामेरामा श्यामहरि पुडा सैनीका साथ टिभी जर्नलिस्ट अङ्गराज नेउपानेको रिपोर्ट।